अस्ति मेरो एसियन गेममा मैले खेलेँ होइन, हान्जाउमा।
हजुर।
मेरो फर्स्ट गेम थियो, फर्स्ट गेम एसियन गेममा, फर्स्ट गेम इन्टरनेसनलमा पनि फर्स्ट गेम।
पहिलो पहिलो इन्टरनेसनल।
हजुर है। अनि त्यसमा के भयो भन्दाखेरि म राम्रो थिएँ, बट if मैले पहिल्यैबाट इन्टरनेसनल एक्सपोजर पाएको भए मैले त्यहाँ अरू राम्रो गर्न सक्थेँ है। जति मेरो पर्फर्मेन्स थियो म त्यसलाई 3x गर्न सक्थेँ, 3 गुणा राम्रो गर्न सक्थेँ। यसमा भर पर्छ, किनकि त्यो हुन्छ नि त, फर्स्ट गेम थियो लाइक त्यहाँ अरू कोहीले अरू अरू त्यहाँ त एउटा म्याट हुँदैन नि त, त्यहाँ तिनवटा म्याट हुन्छ, अनि तिनवटा म्याटमा दुईवटा म्याटमा खेल्छन् है। अनि यहाँ त म 1 नम्बर म्याटमा खेलिरहेको थिएँ, अनि 2 नम्बर म्याटबाट धम आवाज आउँछ नि त, त्यो त्यहाँ खेलिरहेको बेला धम आवाज आउँदाखेरि त्यो फोकस हट्दो रहेछ क्या, यसरी हुन्छ नि त, खेलिरहेको छु यता यस्तो हट्दो रहेछ त्यो फर्स्टचोटि खेल्दाखेरि।
त्यो इन्टरनेसनल टुर्नामेन्टको लागि त्यो सामान्य हो, तर हाम्रो त्यो अनुभव छैन।
अनुभव छैन त्यो। इफ मैले पहिलेबाट इन्टरनेसनल गेम खेलेको भए त्यस्तो मलाई केही फरक पर्दैन थियो है। तर मेरो फर्स्ट गेम भएर चाहिँ त्यो हुन्छ नि त, आफै यति यति फोकस नगर्ने। बट अहिले चाहिँ अहिले पनि कम छ, धेरै कम छ। मैले अस्ति यो सुरु फर्स्ट क्याम्पबाट अहिलेसम्म हामीले सिर्फ एउटा गेम मात्रै खेलेको छौँ इन्टरनेसनल, त्यो एसियन च्याम्पियनसिप।
त्यो थाइल्यान्डमा भएको जम्मा एउटा?
थाइल्यान्डमा। त्यो एउटा मात्रै खेलेको छौँ। मिनिमम हाम्रो जुडोमा चाहिँ प्रायः जस्तो 1 इयरमा 60 अबभ हुन्छ game, international ranking game.
Ranking गेमै 60 अबभ हुन्छ।
अबभ हुन्छ। त्यसमा पनि हामीले अहिले एक सालमा चाहिँ अब 2 साल भनौँ न, 2-3 साल भइसक्यो होइन, एउटा गेम मात्रै खेलेको छ।
जम्मा एउटा खेलेका छौँ।
त्यसले चाहिँ हाम्रो ऱ्याङ्क, हाम्रो जुडोमा चाहिँ ऱ्याङ्क सबभन्दा मेन हो। जसरी वर्ल्ड च्याम्पियनसिप खेल्नुपर्ने ऱ्याङ्क चाहियो 100, 100 मुनिका मात्रै खेल्न सक्छ वर्ल्ड च्याम्पियनसिप। मास्टर्स 32 मात्रै खेल्न सक्छ। ओलम्पिकमा भयो नि त, डाइरेक्ट ओलम्पिकमा क्वालिफाई हुन लागि 18 छ भने डाइरेक्ट क्वालिफाई हुन्छ ओलम्पिक्स गेममा। अनि त्यस्तोमा अब ऱ्याङ्क राम्रो भयो भने पो यो सबै खुल्छ बाटो। बाहिर गेमै खेल्न पाएको छैन प्लेयरले, ऱ्याङ्क बढ्दैन, ऱ्याङ्क नबढेपछि ठुलो गेम पनि खेल्न पाउँदैन, त्यसले गर्दा गाह्रो हुन्छ।
भनेपछि हामीलाई इन्टरनेसनल टुर्नामेन्टहरू आवश्यक छ।
धेरै आवश्यक छ टुर्नामेन्टहरू, यो ट्रेनिङ क्याम्पहरू धेरै आवश्यक छ। यसले बाहिर गयो भने ट्रेनिङ क्याम्पमा के हुन्छ, अरूहरू पनि आएको हुन्छ है। ट्रेनिङ क्याम्पमा अरू अरू देशको सबै एउटा जोइन्ट क्याम्प हुन्छ, ट्रेनिङ हुन्छ, त्यसमा चाहिँ अरू अरू देशका पनि प्लेयर आएको हुन्छ, सबैसँग खेल्न पाइन्छ, सबैको पावर हेर्न पाइन्छ, को कस्तो छ, को कस्तो छ, कसले कस्तो हान्छ। भिडियोमा हेर्नुभन्दा र गएर लाइभ तिनीहरूसँग ट्रेनिङ गरेर हेर्दाखेरि धेरै नै फरक पर्छ।